म आज एक्लै हिँड्दैछु कि बाटोमा, कहीँ कहीँ चाहिँ यसो भइरहेछ है। हेर्नु त कस्तो राम्रो छ वातावरण, कस्तो हरियाली वन जङ्गल छ। अनि यो वन जङ्गल चाहिँ थाहा छ, यो सबै पालेको रुखहरू रोपेको मान्छेले रोपेको घाँसको लागि रोपेको वन जङ्गल छ। अनि त्यसपछि माथि हेऱ्यो भने चाहिँ साँच्चै ठुलो पहाडहरू छ है। हेर्नु त यस्तो ठुलो पहाडहरू, ए यस्तो दामी दामी पहाडहरू छ क्या, पहाडहरू छ। नपत्ते तपाईँ अगाडि हेर्नु त, अगाडि पनि म देखाउँछु ल। ओह त्यहाँ हेर्नु त कस्तो राम्रो जङ्गल छ त्यहाँ, हरियाली जङ्गल हेर्नु त, यस्तो दामी जङ्गल कहाँ हुन्छ हेर्नु त। आहा कस्तो राम्रो हेर्नु यहाँ यो रुखको त झन् कस्तो राम्रो घाँस हुन्छ, बाख्राले खाने, गाई भैँसीले खाने है, घाँस टन्नै लगाएको छन् मान्छेहरूले, त्यस्तै छ। अनि म चाहिँ अब एक्लै हिँड्दैछु अहिले। जे होस् यहाँको वातावरण स्वच्छ छ, हरियाली छ है। अनि हामीले हेर्दै गयो भने अझ थुप्रै ठाउँहरू, रमाइलो ठाउँहरू छ, म देखाइहाल्छु नि ल। कस्तो राम्रो वन जङ्गल छ देख्नुभयो साथीहरू, यस्तो दामी दामी ठाउँहरू छ हाम्रो गाउँमा। आउनुहोस् है, तपाईँहरूलाई पनि घुम्न मन छ भने म घुमाइदिउँला नि, चिन्ता नगर्नुहोस्, चिन्ता नगर्नुहोस् न है। यहाँ मेरो गाउँमा आउनु होला, अनि म मस्त घुमाइदिउँला तपाईँहरूलाई है त। अहिले म हिँड्दैछु, बाटोमा छु, बाटोमा। अनि अझै नयाँ ब्लग साथीहरू हेर्नु होला नि त तपाईँहरूले, म कस्तो ठाउँमा बस्दो रहेछु भनेर जानकारी दिनलाई यो भिडियो बनाउँदैछु ल। हेर्नुहोस् यस्तो दामी दामी ठाउँहरू छन् हाम्रो गाउँमा त, यस्तो दामी दामी ठाउँहरू छ। हेर्नु यस्तो राम्रो गाउँहरू छ, यस्तो राम्रो गाउँहरू छ हाम्रो गाउँ, हाम्रो ठाउँमा त यस्तो दामी दामी गाउँ। यो नपत्ता हेर्नु त कस्तो दामी दामी ठाउँहरू छ। अगाडि हेर्नुभयो भने अनि त्यो पारी छ नि, पारी त्यो पारी भित्तामा चाहिँ केबल कार पनि छ। अनि यस्तो छ क्या। अब लगभग लगभग म मेरो घरतिर जाँदैछु। यहाँ एकजना हाम्रो गाउँको बहिनी हुनुहुन्छ, के बनाउनु भएको सोधिहाल्छु है त। के बनाउनु भयो?
केही नै बनाएको छैन, यत्तिकै खेलिरहेको।
ए होइन, तपाईँले त उ बनाउनु लाग्नुभयो क्या, यस्तो हम्काउने कुरा त्यस्तै लाग्यो नि है।
होइन, केही नै बनाउनु लागेको। अँ।
ल यो हो नि त कला भनेको। यहाँ यस्तो आनन्द हेर्नु, बाँसको छारी छ हेर्नु नपत्ते, यस्तो बाँसको छारी छ कि, बाँसको छारी छ। मेरो घर आइसकेको छ है साथीहरू। अनि तपाईँले अब युट्युबमा गएर सर्च गरेर मस्त हेर्नु होला है त। यहाँ मस्तसँग चिर्नु भएको छ है, कस्तो राम्रोसँग चिर्नु भएको छ। यो पनि यसरी हाम्रो गाउँमा त अर्ग्यानिक है, अर्ग्यानिक पङ्खा होइन त, ह्यान्डमेड पङ्खा बनाउनु भएको छ।
पङ्खा अरे कि।
उहाँलाई पक्कै तपाईँले चिन्नुपर्ने हो।
अँ, चिन्दैन होला, नाम भयो।
ल यता हेर्नु है, उहाँलाई चिन्नुहुन्छ तपाईँहरूले, युट्युबमा आएपछि देख्नुहुन्छ है त। ल अहिलेलाई बाई, म घर आइसकेको छु है त। ल साथीहरू।